एक समयको कुरा हो। एउटा चलाख काग आकाशमा धेरै माथि उडिरहेका थिए। उनलाई निकै नै पानीको तिर्खा लागिरहेको थियो। घाम चर्को थियो र उनी धेरै थाकेका पनि थिए। काग काग, उनी कराए। उनले चारैतिर हेरे तर कतै पनि पानी भेटिएन। अन्तमा उनले रुखमुनि एउटा ठूलो भाँडो देखे। ओहो, पानी, उनले सोचे र उनी भाँडोतिर उडे। तर जब उनले भित्र हेरे, तल थोरै मात्र पानी थियो। उनले आफ्नो चुच्चोले पुग्न खोजे तर त्यो धेरै तल थियो र उनले भेट्नै सकेन। चलाख कागले वरिपरि हेरेर सोचिरहेको थियो। जमिनमा साना ढुङ्गाहरू देखे। मसँग एउटा उपाय छ। उनले आफ्नो चुच्चोले एउटा ढुङ्गा उठाए र भाँडोमा खसाले। ढुङ्गा खस्यो। उनले अर्को ढुङ्गा पनि उठाए र खसाले। त्यसैगरी एक एक गरेर ढुङ्गाहरू भाँडोमा खसाल्दै गए। जब उनले धेरै ढुङ्गाहरू थप्दै गए, पानीको सतह बढ्न थाल्यो र पानी माथि आयो। अन्ततः कागले पुग्न सक्ने गरेरै पानी नजिक आयो। उनी खुसी हुँदै आफ्नो चुच्चो पानीमा डुबाए र पिए। चलाख कागले पिउने पानी पाउने उपाय भेटाएकोमा खुसी भयो। उनी ताजा र चलाख महसुस गर्दै उडेर गए। यदि कुनै पनि कुराहरू गाह्रो लागिरहेको छ भने तपाईले रचनात्मक रूपमा सोच्नुभयो भने समाधान भेट्टाउनुहुनेछ। थोरै थोरै गरेर तपाई ठूला चिजहरू प्राप्त गर्न सक्नुहुन्छ।